कैलाश सिरोहिया धनुषा प्रहरीको हिरासतमा, म्याद थपका लागि लगियो अदालत। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई अदालत उपस्थिति गराइँदैछ। धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका सिरोहियालाई म्याद थपका लागि अदालत उपस्थिति गराइने डीएसपी रञ्जन अवालले जानकारी दिएका छन्। अदालत उपस्थिति गराएर म्याद थप गर्छौँ र अनुसन्धान सुरु गर्छौँ, उनले मिडियासँग भनेका छन्। सिरोहियालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान प्रहरी कार्यालयको टोलीले मङ्गलबार साँझ पक्राउ गरेको हो। उनलाई पक्राउ गर्न कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, एसपी रविन्द्र रेग्मी सहितको टोली कान्तिपुर मिडिया ग्रुपको थापाथली स्थित कार्यालयसम्म पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवाका अनुसार उनलाई नागरिकता सम्बन्धी कसुरमा पक्राउ गरिएको हो। उनको नागरिकता नम्बर अर्को एकजना व्यक्तिसँग मिलेको र फरक फरक ठाउँमा फरक फरक नागरिकता पेश गरेको हुँदा पक्राउ गरिएको डीएसपी अवालले बताएका छन्। सिरोहियाको नागरिकता नम्बर र अर्का एक व्यक्तिको नागरिकता नम्बर एउटै रहेको भन्दै वैशाख 17 गते जाहेरी परेको हो। दोहोरो नागरिकता रहेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी परेको थियो। जाहेरी परेसँगै जिल्ला प्रहरी कार्यालय धनुषाले मङ्गलबार नै जिल्ला अदालत धनुषाबाट पक्राउ पूर्ति अनुमति लिएको हो। पक्राउ गर्न जिल्ला न्यायाधीश चित्रबहादुर गुरुङको इजलासमा पुर्जी जारी गरेका थिए। यसअघि जाहेरी परेको खबर बाहिरिएपछि सिरोहियाले विज्ञप्ति जारी पनि गरेका थिए। अभिलेखका आधारमा 2066 सालमा 18 वर्ष पुगेर पहिलो नागरिकता लिएको उल्लेख गरेका सिरोहियाले त्यस्तै 2057 सालमा त्यसको प्रतिलिपि लिएको तर दुईवटा नागरिकता नलिएको भन्दै विज्ञप्ति जारी गरेका थिए। सिरोहियाले आफू विरुद्ध जाहेरी परेपछि सर्वोच्चमा निषेधको आदेश माग गर्दै रिट समेत दायरा गरेका थिए। त्यसको अर्को पेशी जेठ 14 गतेका लागि तोकिएको छ। गत बुधबार पनि सर्वोच्चमा पक्राउ आदेश बदर गरिपाऊ भन्दै रिट निवेदन दिएका सिरोहियाले भनेका छन्। यद्यपि पनि रिट मङ्गलबारसम्म दर्ता भएको छैन।